Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल कलेजको सम्पूर्ण तहको सम्पूर्ण सब्जेक्टहरूको नोट्स तथा लोकसेवा र ब्याङ्किङ तयारीको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्स तथा जानकारीहरू प्राप्त हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोमा मैले BBS third इयरको बिजनेस लको कम्प्लिट नोट, it means सबै सब्जेक्टको आवश्यक सम्पूर्ण कन्टेन्टहरू इन्क्लुड गरेर एउटा PDF prepare गरी प्रस्तुत गरेको छु। उक्त PDF download गर्नको लागि तपाईहरूले डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। आइदर यस भिडियोको लास्टमा कसरी डाउनलोड गर्ने भन्ने थोरै हिन्ट्स राखेको छ, उक्त कुराबाट पनि सिकेर तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। ओके, सरसर्ती हेरौँ के छ त उक्त पिडिएफमा। बाँकी सबै कुरा पढ्ने कुरा छोटो भिडियोमा एउटा बुक पढेर सम्भव छैन है। तपाईँहरू यसलाई डाउनलोड गरेर प्रोपरली पढ्नुपर्ने हुन्छ। अनि अर्को कुरा, तपाईँहरूले यस पिडिएफमा not only notes है, अहिलेसम्म आएको सम्पूर्ण क्वेसनहरू पनि इन्क्लुड गरेको छ, सो that तपाईँहरूलाई ओल्ड is gold पनि भिजिट गर्नुपर्ने, यो सब्जेक्टको लागि ओल्ड is gold visit गर्न पनि त्यति इम्पोर्टेन्ट छैन। एन्ड then solution पनि don't need, किनकि यो कम्प्लिट नोट हो। सो सबै टपिकहरू प्रिपेयर गरेको छ। अनि नोट्स it's very powerful है, यति धेरै पावरफुल ल्याङ्ग्वेजमा लेखेको छ। तपाईँहरूले एक्जामको लागि जसरी लेख्नुपर्ने थियो त्यस्तो कुरा बनाएको छ। तपाईँ यही नोटलाई कम्प्लिटली पढेर लेख्नुभयो भने अभियसली तपाईँहरूले धेरै मार्क्स लिनुहुनेछ। सो ओके, भिडियो सुरु गरौँ। के छ त उक्त पिडिएफमा? बाँकी कुरा सबै पढ्नको लागि तपाईँहरूले PDF download गरी पढ्नुपर्ने हुन्छ। ओके, तपाईँहरूले मोबाइलमा, ल्यापटपमा अथवा यसलाई प्रिन्ट गरेर पढ्न सक्नुहुन्छ। ओके, ल यहाँ राखेको छ, जस्तो तपाईँ देख्न सक्नुहुन्छ फर्स्ट च्याप्टर इन्ट्रोडक्सनदेखि है। Okay, meaning and nature of लको कुरा थियो। एन्ड then त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अब यसको मिनिङको कुरा रह्यो। अनि लको डेफिनेसनको कुरा दिएको छ, you can C है। ओके, यहाँनिर जस्तो अब एउटा डेफिनेसन लेट फर इक्जाम्पल है। Okay, according to Salmond, law is the body of principle recognized and applied by the state of administration of justice भनेको छ। ओके, त्यसरी एउटा कम्प्लिट नोट प्रिपेयर गरेको छ, तपाईँहरू सबै सब्जेक्टको प्रिपेयर गरेको छ। So don't worry about study है, यसलाई चाहिँ पढ्नुहोस् प्रोपरली। अनि तपाईँहरू बाँकी सबै पिडिएफमा देख्न सक्नुहुन्छ। ओके, जस्तो पर्पज अफ लको कुरा रह्यो है, फिचर अफ लको कुरा, अनि त्यहाँदेखि जस्तो मिनिङ अफ बिजनेस ल, हामी तपाईँ ल भइसक्यो भने बुक what is book के हो त बिजनेस ल। अब बिजनेस ल के हो त, ल सर र एक्जाम्पलको लागि एक दुई लाइन लिइहालौँ। Okay, business law is a part of social activity regulated by the law. एउटा सोसियल एक्टिभिटी हो, रेगुलेटेड बाई ल हो। Business law is the law connected with business है। इट्स अब तपाईँहरू यस्तो पनि लेख्न सक्नुहुन्छ, it's a part of law होइन, होल लको एउटा पार्ट हो। And it is an aggregate of those rules which are connected with the trade, commerce and industry. Okay, यो तिनवटा कुरा भन्न सक्नुहुन्छ। ट्रेड, कमर्स र इन्डस्ट्रीसँग कनेक्टेड भएको रुल्स एन्ड रेगुलेसन्सहरूलाई हामीले के भन्छौँ त बिजनेस ल भन्छौँ। Okay, it is known as commercial law and mercantile law also. Okay, then the term business law may be defined as the branch of law. Okay, यो कुरा पनि भइहाल्यो, which is concerning to the trade, industry and commerce. यसरी सिम्पल ल्याङ्ग्वेजमा प्रोपर नोट बनाएको छ, इनफ छ यो नोट। तपाईँहरू यदि बुक छैन, बुक पढ्नु भएको छैन, कलेजमा नोट्सहरू बनाएको छैन कि छुटेको छ भने यो PDF download गरेर पढ्नुहोस्, तपाईँहरूलाई अन्त कहीँबाट क्वेसन आउने नो चान्स है। ओके, यसरी देख्न सक्नुहुन्छ होइन। अनि यो बुकको लगभग हाफ जति, 50% जति च्याप्टर फर्स्ट र च्याप्टर सेकेन्डले कभर गर्छ। अनि जस्तो च्याप्टर सेकेन्डमा हेर्नु, meaning, nature and essential of valid contract भन्छ। यो च्याप्टर चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट है। योबाट एटलिस्ट पनि तिनवटा क्वेसन आउने चान्स रहन्छ है तपाईँहरूलाई। एटलिस्ट पनि एउटा सर्ट क्वेसन, एउटा अनि यहाँ डिस्क्रिप्टिभ एन्ड then analytical, तिनटै क्वेसन आउँछ। It's very easy पनि है, यो टपिक मात्रै धेरै हो। ओके, यो अल अराउन्ड तपाईँको यो PDF 136 पेजको छ, जसमध्ये तपाईँको अल I think 50 pages जति यो सेकेन्ड च्याप्टरले इन्क्लुड गर्छ। ओके, जस्तो अब यहाँ कन्ट्र्याक्टको मिनिङ राखेको छ, के छ त कन्ट्र्याक्ट लेट है त। Okay, the law of contract is the most important branch of business law. It is relating to the business of commercial transactions. It has existed from the beginning of organized society. Okay, यसको ठ्याक डेफिनेसन I think यहाँ तल राखेको छ होला, नभए तपाईँले कन्टेन्टले लिन सक्नुहुन्छ। ओके, तपाईँहरू थर्ड प्याराग्राफमा you can C है। Okay, a contract is an agreement enforceable by law. के भयो त? कन्ट्र्याक्ट भने is an agreement enforceable by law है त। तपाईँहरूले लेख्नुपर्ने इक्जाममा कुनै पनि एउटा कन्टेन्ट हुन्छ नि, यहाँ कुनै पनि कुरा छुटेकै छैन कि मैले माथि होला तल होला प्याराग्राफको जसरी लेख्नुपर्छ एक्जाममा त्यही एउटा सिनारियो प्रिपेयर गरेर त्यसरी प्रिपेयर गरेको छ। जस्तो अब कन्ट्र्याक्टको डेफिनेसनको कुरा यहाँ तपाईँको अरूले भनेको कुराहरू छ, यसलाई पनि लिन सक्नुहुन्छ, एक्जाम्पलमा रेफरेन्सको रूपमा दिन सक्नुहुन्छ, अझ झन् बेटर हुन्छ है। अब कन्ट्र्याक्टको नेचरको कुरा छ, I mean यसको क्यारेक्टरिस्टिक्सको कुरा, फिचर्सको कुरा पनि भन्न सकिने भयो। अनि भ्यालिड कन्ट्र्याक्टको इसेन्सियलहरू के के हुन् त, त्यो कुरा रह्यो। एन्ड then यसरी सबै च्याप्टर प्रिपेयर गरेको छ। तपाईँले सबै नोटहरू अब यहाँ त पढेर त्यति सम्भव छैन है, सो यसलाई पिडिएफमा डाउनलोड गर्नुहोस् अनि if possible यसलाई प्रिन्ट गरेर पढ्नुहोस्, फार बेटर हुनेछ। नभए मोबाइलमा यताउता हिँड्दा, बाटोमा, घरमा बस्दा, कलेज जाँदा आउँदा पनि यसलाई पढ्यो भने तपाईँको स्टडी स्ट्रेन्थ लेभल बढेर जानेछ। अनि मार्क्स त पढ्यो भने नआउने चान्सै छैन है। अनि यसलाई प्रोपरली पढ्नुभयो भने मार्क्स डेफिनेटली पाउनुहुनेछ। ओके, यसलाई कसरी डाउनलोड गर्ने भन्ने कुरा यो लिङ्क डिस्क्रिप्सनमा छ। If you don't know है, तपाईँ अब यहाँ म थोरै हिन्ट्स दिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, यसरी सबै प्रिपेयर गरेको छ, तपाईँ सरस्वती सर्टकटमा हेर्न सक्नुहुन्छ। ओके, एन्ड then अब यसको च्याप्टर 10सम्मको अनि अर्को कुरा यसको म एउटा अर्को न्यू फिचर देखाइदिन्छु। जस्तो क्वेसनहरू पनि बनाएको छ है त। ओके, अनि डिफ्रेन्सहरू एक्जाममा आउन सक्ने सब प्रोबेबल क्वेसनहरू, डिफ्रेन्सको कुरा पनि त्यस्तो सबै कुराहरू टेबलाइज गरेर बनाएको छ। जस्तो ओके, सर्ट क्वेसन फर एक्जामको लागि जस्तो मान्नु यो यस्तो क्वेसनहरू सर्ट क्वेसनहरू दिएको छ। एन्ड then यसको कम्पेरेटिभ भन्छ, जुन च्याप्टरबाट जस्तो आउन सक्ने हो, I mean अहिलेसम्म आएको हो, यो सब ओल्ड is गोल्डमा भएको अल क्वेसन्सहरू तपाईँ यसमा पाउनुहुन्छ यो सब्जेक्टको लागि। यसलाई अरू सब्जेक्टको लागि, अरू सब्जेक्टको नोट प्राप्त गर्नलाई अथवा तपाईँको ब्याचलर्स, प्लस टू, मास्टर्स, लोकसेवा, ब्याङ्किङको लागि पनि कुनै नोट चाहनुहुन्छ भने च्यानल भिजिट गरी सम्बन्धित प्लेलिस्टमा गएर तपाईँहरू उक्त भिडियोलाई क्लिक गरी त्यहाँबाट डिस्क्रिप्सन क्लिक गरी के नोट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा thank you, good luck.